हेलो साथीहरू, नमस्ते अनि मेझोरले स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। र आज पहिलोचोटि रियाक्सन भिडियो हजुरहरू सामु लिएर आएको छु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र मेरो नयाँ युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। र मेरो युट्युब च्यानलको नाम रहेको छ डी राणा युट्युब च्यानल। र लागौँ अब भिडियोतर्फ।
राधे गुरुजी, गुरु।
के को गुरु? अहिले फेरि दिन्छु नि दन्काएर।
होइन, गुरु भनेको सुन्नुभयो कि क्या गुरुजी? किन रिसाउनु भएको?
सम्बोधन गर्ने बेलामा राम्रोसँग गर्न पर्यो।
ल भन्नुहोस् न त, के भनेर सम्बोधन गर्ने?
डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु ना, धेरै लामो नाम छ।
गुरु, अनि यति लामो नाम त भन्न अप्ठ्यारो हुँदैन?
हो, अब तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नु।
म त मन झाँक्री भन्छु।
फेरि हेपेर नबोल्नु।
अनि के भन्ने त?
फेसबुकमा देख्नु भएन अगाडि के लेखाएको छ? डिआर लेखाएको छ कि छैन?
डिआर।
डिआरको मिनिङ चाहिँ ढ्याङ्ग्रोको राजा।
हो, डिआर भनेको डक्टर त हुँदै होइन, ढ्याङ्ग्रोको राजै हुनुपर्छ।
अलिकति विचार गरेर बोल।
अनि हजुर खास के हो त? कहिले म मोडल हो भन्नुहुन्छ।
मोडल त हो त, मोडल झाँक्री।
मार्सल आर्ट पनि खेल्नु हुँदो रहेछ, खेलाडी पनि होला। पहिला खलासी पनि हुनुहुन्थ्यो अरे, डक्टर पनि हो भन्नुहुन्छ फेरि।
म डक्टरै हुँ।
हजुरको इन्सपिरेसन चाहिँ डक्टर जोनी सिन्स नै हुनुपर्छ।
मेरी आमाले अहिलेसम्म कुनै छोरो डक्टर बनेको देखेन, आज प्रकाश भुजेल डक्टर बनेर देखाइदियो ल आमा बाबा।
छोरा भनेको उहाँ जस्तो हुनुपर्छ। अनि डाक्टर साहब, अस्ति नेपाली ब्रोलाई एसएल
डक्टरै हो, ढ्याङ्ग्रोको डक्टर हो।
फुल फर्म सोध्दै हुनुहुन्थ्यो।
एसएलसी को फुल फर्म भन्नु त।
ल हजुरले चाहिँ पिएचडी को फुल फर्म भनिदिनुहोस् त अब।
पिएचडी को फुल फर्म?
हजुर।
यस्ता पिएचडी सिएचडी अब हामीलाई त्यो नजानी गाउँको बाटै नसोध्नु।
अनि पिएचडी नगरेर डक्टर कसरी लेख्न पाउनुभयो त नामको अगाडि?
प्रकाश भुजेलले पिएचडी गर्नुपर्छ त।
कुनै दाइ के हो यसको बारेमा यसो भनिदिनु त।
एकाडेमिक क्वालिफिकेसन बनाएर पिएचडी गर्ने एउटा कुरा भयो, एमबिबिएस एमडी गर्ने अर्को कुरा भयो। अर्को चाहिँ के भने अनररी डक्टरेट हुन्छ। शेरबहादुर देउवालाई पनि डक्टरेट दिएको छ। केपी शर्मा ओलीलाई राजनीतिक शास्त्रमा 3-4वटा युनिभर्सिटीले डक्टरेट दिएको छ।
ए, अनि हजुरले चाहिँ के गरेर अनररी डक्टरेट पाउनुभयो त?
झारफुक गरेर मान्छेलाई निको पारे भएर अन्तर्राष्ट्रियले मलाई अवार्ड प्रदान गरे।
अनररी डक्टर पाउँछ भने त्यो रिकग्नाइज्ड युनिभर्सिटीबाट पाउँछ, इन्स्टिट्युटले दिन सक्दैन।
अनि उहाँलाई चाहिँ कुन युनिभर्सिटीले दिएछ?
भारतको Institute of Entrepreneurs and Management Studies IEMS भारतको कुनै पनि सरकारी निकायबाट मान्यता लिएको भनेर कहीँ पनि लेखिएको छैन।
यो मात्र होइन, आइएमएस को नाममा अनररी डक्टरेट वितरणको एडभर्टिजमेन्ट गरेर लिनुहोस् भनेर खुलाम नोटिस गर्दै गरिएको। यस्तोलाई भनिन्छ भ्यानिटी डिग्री, पैसाको बदलामा पाइने डिग्री।
इन्डियामा नाङ्ला पसल जस्ता सटर राखेर बस्नेहरू छन्, त्यहाँ 2-4 लाख खर्च गरेर किनेपछि
पसल राख्ने अरे, नाङ्ला पसल राखेर
अब दिइहाल्छ।
किनेर पाउने हो भने धनीबडीका छोराछोरीले लाखौँडा अवार्ड पाउँथे होला।
नकिने भए त्यो अवार्ड कसले दिनुभयो गुरुजी भनिदिनुहोस् त।
कसको हातबाट पाउनुभयो तपाईँले अवार्ड? यो इन्डियाकै सरकारको प्रतिनिधित्व गरेर को आउनु भएको?
ए, भनेपछि इन्डियाको सरकारले हजुरलाई अवार्ड दिएर सम्मान गर्यो।
तपाईँले प्रकाश भुजेलले जस्तै गरेर डाक्टर पाउँछु भनेर भनिराख्नु भएको थियो।
मलाई चाहिँ स्वयं नरेन्द्र मोदी चाहिँ आउँदै हुनुहुन्छ फागुनमा। नरेन्द्र मोदी आउनु भएन भने आदित्यनाथले चाहिँ दिने घोषणा गर्नु भएको छ।
स्वयं नरेन्द्र मोदी आउँदै हुनुहुन्छ अरे। केपी ओलीसम्म भने भए अलिक विश्वास गर्थे कि
हो ढ्याङ्ग्रो।
फेक अवार्ड बोकेर तमासा देखायो भन्दैछन् सबले।
डकुमेन्टै फेक हुन सक्छ, एकचोटि चेक गर्नुहोस् न।
जे होस्, जलान ब्रोले एडिटिङ चाहिँ खतरा गरेको हो क्या, आम्मामा। रियाक्सन पनि खतरा आउँछ, भ्युज पनि दह्रो जान्छ हो।
ल नाम भन्नुहोस् त।
प्रकाश, नामै प्रकाश भन्दैछु।
अनि यहाँ त नाम प्रकेश छ त।
प्रकाश भुजेलको हातमा रहेको यो प्रमाणपत्र बाग बजारमा रहेको एउटा इन्स्टिच्युटले बनाइदिएको प्रमाणपत्रभन्दा केही फरक छैन।
अझै फुर्ती लाउँछन् भने त्योभन्दा ठुलो अवार्ड आउँछ।
अब अरू अवार्ड ल्याउने हो भने गुरुजी राम्रो ग्राफिक डिजाइनरलाई भन्नु होला, प्रकाशलाई प्रकेश लेख्नु भएन क्या। अनि गुरु त्यो अवार्डलाई कति भयो यस्तो मूल्य भन्नु मिल्छ?
यसको मूल्य कति पर्छ म ठ्याक्कै देखाइदिइहाल्छु होइन।
देखाउनु त।
डलरमा हो, लगभग 4जनाले रोज्या चाहिँ मैले उडाइदिएको इन्डियाबाट चाहिँ।
प्लस 2 पढेको व्यवसायीले मरेको मान्छे जनावरलाई पुनर्जीवित पारेर औषधि निकाल्ने।
4 सेकेन्ड जति खुट्टा हलचल पनि गर्यो।
जम्मा 4 क्लास पढेको हजुरले चाहिँ डक्टरेट पाउने अचम्म छ। के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
डक्टरहरूलाई केही थाहा छैन भाइहरू, भाइहरू डक्टर सक्टर पढ्न छोड्दे। तिमीहरूलाई केही थाहा छैन। यदि तिमीहरू मुजी डक्टर पढ्दैछस् भने जा मुजी डक्टर पढ।
फेरि डक्टर होइन है, म चाहिँ डक्टर चाहिँ होइन, म झाँक्रीको बास मानर्थ मात्र।
हस्पिटलको डाक्टर होइन, मानार्थ डाक्टर मात्रै हो भन्ने। अनि यो चाहिँ के गरेको त गुरु? यार कन्फ्युज नपार्नु न, हजुर साँच्चीकै उपचार गर्ने डाक्टर हो र होइन?
प्रेसरको नाप्नेले अनि मान्छे नापेको थियो भने त डक्टर म त्यही त हो। तर म हस्पिटलको डक्टर होइन, म 4 क्लास पढेको मान्छे। झाँक्री।
मैले पिएचडी गरे हो।
ठटाउँदा ठटाउँदा के दिमाग सड्क्यो?
त्यही त गुरुजी के बोलेको, रक्सी खाएर बोल्दैछ कि क्या हो भन्दै थिए कमेन्टमा सबले।
कमेन्टको पछाडि दौडिने होइन नि त। प्रकाश भुजेल कहाँबाट कहाँ पुगिसक्यो तिनीहरूलाई थाहा नै छैन।
कति लाखको चस्मा लाउनुहुन्छ अरे भन्नुहोस् त?
2,38,000को चस्मा पर्यो। नेपालमा प्रकाश भुजेलकै महँगो चस्मा हो, यो कुरा चाहिँ ढुक्क हुनु।
45 लाखको चस्मा।
रोडमा हिँड्न
45 लाखको चस्मा दुर्गा प्रसाईको, 2,50,000 प्रकाश भुजेलको चस्मा है।
पाएन डाक्टर साहब नमस्कार भन्नु।
हुन त गाउँमा गयो भने एउटा अहेबलाई पनि डाक्टर भन्छन्,
तर वास्तविकमा झाँक्री चाहिँ डाक्टर हो।
झाँक्री त झाँक्री हुने कसरी डाक्टर हुन सक्छ? उहाँले त भएको नभएको सबै रोगको उपचार गर्नुहुन्छ।
काम्ने, धदाउने, मौलाउने, छटपटाउने, प्रेसर, सुगर, थाइरोइड, यी सबै रोगको म उपचार गर्न सक्छु।
उहाँले उपचार चाहिँ यसरी गर्नुहुन्छ है।
प्रेत मसान लागेकाहरू काम्ने छेर्नेहरू आउँछन्, सबैजना ठिक भइराखेको।
त्यही त धामी झाँक्रीले निको पार्न सक्ने भने भूत प्रेत मसान लागेकाहरूलाई मात्रै हो, त्यो पनि यदि रहेछ भने।
यति कुरा याद गर्नुहोस्, देवी देवता छ, देवी देवतालाई हेला नगर्नु।
तर उहाँले त डाक्टरले जस्तो उपचार गर्नु हुँदो रहेछ यार।
मैले त हिँड्न नसक्नेलाई हिँडाइदिएको छु, कान सुन्न नसक्नेलाई सुनाइदिएको छु।
कान नसुन्नेहरूको उपचार चाहिँ कसरी गर्नुहुन्छ गुरु?
कानमा लगाएर शङ्ख फुकेर नसुन्नेलाई सुन्ने बनाइदिन्छ अरे। ल शङ्ख फुकेर।
एकजना ऱ्यापरलाई धामी झाँक्रीले उपचारको नाममा मुख पोलिदिएका थिए, त्यस्तो खालको उपचार चाहिँ नगर्नु होला नि फेरि।
हो आगो नै।
धामी झाँक्रीले मेरो यस्तो गरिदिएको छ, म बोल्न नसक्ने बनाएको छ। झाँक्रीले देश खाइसकेको छ।
खाइसके। नेपालमा दिन भनेको धामी झाँक्री र बाबाहरूको मात्रै छ।
यता बाबाहरू हेर्नु त बिचरा। ए बुवा यता नमस्कार हजुर।
भन्नु के हो? नमस्कार नमस्कार।
बाबाजी के हो? नमस्कार गर्नुहोस् न।
नमस्कार गर्नु के अरे यो के भन्न लाग्यो तोर्पे?
बाबुको चिन्नु भएन।
डाक्टर भन्दा पनि महाडाक्टर भएको छु।
साला भत्ता जथाभावी बोल्दो रहेछ यो।
अनि तपाईँ किन बढी बोलिरहेको?
जो बाबाजीलाई न्यु खोज्छ त्यसको लाइफ ड्यामेज, होस चाहिँ गर्लास् नि फेरि।
के हो अनि के हेर्न आएको तपाईँ?
बाबाको हातमा पुरा सुनको टिलिक टिलिक टल्किने औँठी पनि छ त हौ। बाबाजीहरूको पनि त्यस्तो।
नि काम नगर्नु भने ए गजुले टाउकोमा आँटो
के गर्छस् त? गरम धेरैको भाँचेको छु, टाउको फुटाइदिएको छु, तेरो पनि टाउको फुटाइदिउँला।
मेरो टाउको एउटा भूतलाई पनि हल्लिँदैन।
त्यसलाई सुनेर हिँड्ने चङ्किला लाउनु नपर्छ।
लिएर आऊ नेपालका कस्ता कस्ता मै हुँ भन्ने डर।
तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ, के गर्नुहुन्छ?
कुनैले पनि फुर्ती नलागे हुन्छ।
कट्टा हान्न आउँदैछ मेरो केटाहरू।
छोडे यस्ता कुरा।
लिएर निक्ल।
खुकुरी हान्ने।
सम्झिने पानी सम्किने बानी।
तँलाई जहाँ थौको ठाउँ हानिदिनु जहाँ भेट्यो त्यहीँ हानिदिन्छु।
छोएर देखाउन यार। छोएर देखाउन।
क्रिकेट सम्बन्धी न्युज हेर्नको लागि वान ब्याङ्कको फलो गर्नुहोला।
यो दुईटा पासपोर्ट छ है, मान्छेको नाम नभन्नु किनभने यो अमेरिकन एम्बेसीमा जान्छ, अमेरिकाको लागि एप्लाई गर्दै हुनुहुन्छ। यो पासपोर्ट भिसा लगाइदिनु मलाई आएर
ग्यारेन्टी दिनुहुन्छ?
It's me भन्दैछु, 5 लाख दिन्छु, तपाईँलाई दिन्छु।
लो बाबाजीले पनि भिसा लगाइदिने भयो, लागेन भने 5 लाख दिन्छ अरे। अति भएन?
लागेन भने
मैले ट्राई गर्नु पऱ्यो, भिसा लाग्यो भने विदेश जाने, लागेन भने 5 लाख पाइहालिन्छ। ल गुरु मेरो पनि लगाइदिनु पऱ्यो अब। गुरु मेरो भिसा त स्योर लाग्यो होला है।
हुने कुरा गर्नुपर्छ नि।
त्यसो भए 5 लाख दिनुहोस् त गुरु।
बाउलाई रहेछ।
माझी औँलामा कोठी भएका व्यक्तिहरूको जीवन सुखी हुन्छ।
तपाईँलाई के चाहियो?
यदि कसैले बच्चा पाउनु छ भने उहाँलाई सम्पर्क गर्ने हुन्छ है।
छोरा चाहियो, छोरी चाहियो?
छोराछोरी चाहिँ कसरी पाउने बनाइदिनुहुन्छ?
4-5 जनाले बच्चा राम्रा राम्रा ल्याएर हेर्नुहोस् त गुरु, तपाईँले गरेर यो सबै तपाईँको दैव संजोग हामीले पायौँ हजुर। मैले सन्तान पाएँ।
कि त विजय साई जस्तो दिव्याङ्ग बाबु हुनुपर्छ हजुरसँग, होइन भने त्यो कमेडीको झाँक्रीले गर्दैन नि उपचार, त्यस्तै खालको उपचार गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
ए बहिनी कति आउनु?
खिर खुवाएर पाउँछ अरे। ल
तीनवटा।
ल तिम्रो छोरै हुन्छ।
मान्छेलाई उल्लु बनाउनको पनि सीमा हुन्छ नि। त्यो के हो र? पानी पनि रोकिदिनुहुन्छ नि।
पानी परेको बेलामा तपाईँ आउनुहोस्, रोक भन्नुहोस्, म रोक्न सक्छु। अहिले साइन्सको जमाना, विज्ञानको जमाना।
विज्ञानको त कुरै नगर्नुहोस् क्या, त्यसको त मुखमै मुत्दिनु भयो हजुरहरूले।
मुत्दै गरेको सपना यदि तपाईँले देख्नु भएको छ भने त्यसले तपाईँको घरमा धन आगमन।
अर्को धामी हो कि झाँक्री हो? उहाँको चमत्कार हेर्नुहोस् त यहाँ। हेर हेर बोका गोडो चुसेर हड्डी निकाल्ने बहानामा के गरेको त्यो?
ठिकै हो, त्यसरी कहिले
पातमाथिबाट चुसेर हड्डी निकाल्ने, मान्छेलाई उल्लु बनाउनु पनि सीमा हुन्छ नि यार। बाबाजी के भन्न चाहनुहुन्छ?
भतुवाको छोराछोरी, रानीका छोराछोरी पनि भनिदिन्छ।
तपाईँ मुख सम्हालेर बोल्नुहोस् है।
अर्को लेजेन्ड हुनुहुन्छ, उहाँलाई त बिर्सनु भएको छैन होला।
दुखिरहेछ भने अहिले आउनुहोस्, अहिले निको हुनुहुन्छ। कोही छ? दुखिरहेछ? ल आउनुहोस् तपाईँ येशूको नाममा।
येशूको नाममा।
के भयो? दुखिरहेछ? येशूको नाममा यो दुखाइ कम्मर दुखाइहरू हटिजा, दुखेको हटिजा, टाउको दुख्ने निको भइसक्यो येशूको नाममा। साँच्चै भनेको मैले त्यत्तिकै गफ गरेर
बाबाजी, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? दुई शब्द जाओस्।
यिनीले भन्ने के हो? यी भतुवा त भतुवा कामै छैन।
पास्टर केशव आचार्य दुखिरहेछ, कड्कराछ, बहना आउँछ भने आउनुहोस्, यहाँ रुमाल काफी छ।
यसले एकचोटि
तँ पारेको भरमा ब्रह्माण्ड घुमाइदिन्छौँ, ब्रह्माण्ड। के पनि उखाल्ने।